युक्रेनमा बन्दी बनाइएका नेपालीलाई स्वदेश फर्काउन कूटनीतिक पहल थालिएको परराष्ट्र मन्त्री शिशिर खनालद्वारा जानकारी। नेपालीलाई युक्रेन जान पूर्ण रूपमा बन्देज लगाउनुका साथै त्यहाँ रहेका नेपालीलाई फर्किन आग्रह। विद्यालय शिक्षा सुधारका लागि काठमाडौँ महानगरद्वारा नयाँ कार्ययोजना लागू। शिक्षक दरबन्दी मिलान, छात्रवृत्ति वितरण र विद्यालय व्यवस्थापन समिति गठनमा नयाँ नीतिगत व्यवस्था कार्यान्वयनमा। पर्यटकीय राजधानी पोखरामा सञ्चालित रात्रिकालीन व्यवसायमा विकृति र असुरक्षा बढेको भन्दै पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरूद्वारा सरकारको ध्यानाकर्षण। राति 2 बजेपछि व्यवसाय बन्द गर्न र अनुगमनमा कडाई गर्न माग। नेकपा एमाले पार्टीका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 33औं स्मृति दिवस मनायो। भण्डारी र आश्रितको तस्बिरमा माल्यार्पण। वर्तमानका चुनौतीहरूप्रति गम्भीर हुन एमाले नेतृत्वलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। एमाले जनताबीचको सम्बन्धलाई सुदृढ गर्दै राष्ट्र र जनहितलाई सर्वोपरि राखेर अघि बढ्न आवश्यक रहेको उल्लेख। हरेक 32 महिना 16 दिन 1 घण्टा 36 मिनटमा आउने मलमास अर्थात् अधिक मास आजदेखि सुरु। आउँदो असार 1 गतेसम्म अधिक मास रहने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा संविधान सुधार सुझाव आयोग गठन हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। आयोगले संसदभित्र र बाहिर रहेका सबै राजनीतिक पक्षलाई संयोजन गरेर सुझाव दिनुपर्ने धारणा व्यक्त। टोखा नगरपालिकाद्वारा आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम तथा बजेट तर्जुमा सम्बन्धी सुझाव सङ्कलन कार्यक्रमको आयोजना। सहभागीहरूद्वारा नगरको समग्र विकास, शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक तथा आर्थिक समृद्धि लगायत विषयमा महत्त्वपूर्ण सुझाव प्रस्तुत। उपचारका लागि काठमाडौँ आएका बागलुङका 58 वर्षीय कर्मु घरती मगर मंगलबारदेखि सम्पर्कविहीन, खोजी कार्य जारी रहेको भन्दै कसैले देखि भेटेमा नजिकैको प्रहरी चौकीमा खबर गर्न प्रहरीको अनुरोध। 8 महिनालाई पुग्ने चिनी मौजात रहेको सरकारको दावी। चिनी लगायत अत्यावश्यक वस्तुको आपूर्ति तथा मूल्य स्थिरता कायम गर्न निरन्तर पहल भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भनाई। चिनी लगायत दैनिक उपभोग्य वस्तुको अनावश्यक सञ्चित नगर्न आग्रह। नेपाल पर्वतारोहण सङ्घले सरकारलाई बुझाएन 9 करोड भन्दा बढी पर्वतारोहण रोयल्टी। नेपाल पर्वतारोहण सङ्घबाट रोयल्टी बापत यो वर्ष 12 करोड 20 लाख 26 हजार प्राप्त भएको प्रतिवेदनमा उल्लेख। चालु आर्थिक वर्षको 10 महिनामा 45 अर्ब 32 करोड रुपियाँको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त। साउनदेखि वैशाखसम्म 728 परियोजना मार्फत उक्त प्रतिबद्धता आएको उद्योग विभागको भनाई। कङ्गोको पूर्वी इटुरी प्रान्तमा इबोला भाइरसबाट 80 जनाको मृत्यु, 246 शङ्कास्पद केस फेला। विश्व स्वास्थ्य सङ्गठनद्वारा इबोलालाई विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आगामी मे 19 देखि 20 मा पेइचिङको 2 दिने भ्रमणमा जानुहुने। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङसँग भेट गरी द्विपक्षीय सम्बन्धका साथै प्रमुख अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दाहरू र आर्थिक सहयोगबारे छलफल हुने। र चेल्सी विरुद्ध 1-0 को जित निकाल्दै म्यान्चेस्टर सिटीले जित्यो इङ्ग्लिस एफए कपको उपाधि। एन्टोनिन सेमेन्योले गरेको एकमात्र गोल निर्णायक।